फ्रिडम फेरि एकचोटि भन्नु सर, फ्रिडम यो this is really good. यो केटाहरूले यो सबैले बुझ्नुपर्छ यो कुरा, किन भन्दा freedom without responsibility is a burden.
रेस्पोन्सिबिलिटी Burden
किन भन्दा तिमी पागल हुन सक्छौ। फ्रिडम खोज्दै गर नि होइन, रेस्पोन्सिबिलिटी पनि खोज्नु पऱ्यो।
हो।
युथलाई यो मेन चिज यो हो कि हजुर।
अब धेरै जस्तो समस्या कहाँ मैले देख्छु भने मान्छेहरूले बुवा आमाले नै ख्याल नगरेको पनि जस्तो कम हामी यस्तो हुन्छ नि। अब सृष्टिमा सन्तान जन्माउने बिहा गर्नेले त कुनै महत्त्वपूर्ण कुरा त भएन, सन्तान त जन्मिहाल्छ।
होइन, जन्मिन्छ
अब त्यसलाई पाल्न सकिन्छ सकिन्छ, त्यहाँ चाहिँ पेरेन्ट्सको योग्यता,
एकदम रोल हो।
कसरी पाल्छ भन्ने कुरा।
whether they are competent enough.
त्यो त पछि गएर एडल्ट भएर समाजमा बाँच्छ नि, कस्तो मान्छे बनाउने त
अच्छा, मुख्य कुरा उसले जन्माएको हो नि, मैले निवेदन हालेर कोही जन्मिन आएको त होइन।
हो नि। मैले त पहिला चाहिँ त्यस्तै भन्ठान्थेँ हजुर, बिहे गर्ने निवेदन हाल्ने होइन, पहिला बिहे गर्ने म भगवान् गएर निवेदन हाल्ने, मलाई छोरा देऊ भन्ने होइन।
बाले भन्थ्यो क्या।
अनि यो पालि पनि छोरी पाएछ अनि किन छोरा नमाग त भन्थेँ क्या म भन्थेँ नि।
होइन, त्यो त पेरेन्ट्सले भन्ने कुरा, बाबुआमाले भन्ने, त्यो छोरा र छोरीले निवेदन हालेर आएको हो र भने
निवेदन
होइन होइन,
तपाईँको भर परेर आएको हो नि त।
हो नि, हो नि।
यस कारणले के हुन्छ हो, त्यो हुनसक्छ, मैले श्रीमान पाऊँ होइन।
श्रीमतीलाई निवेदन हाल्यो मात्रै।
म्याडम र उ नभएको म अन्ततिर जान्थेँ,
म पनि।
तर यहाँ म्याडम र स्वीकृति छ, धन्न यहाँ ब्रेक लाग्यो हो।
अर्को के हुन्छ भने डिपेन्डेन्ट लाइफ भइसकेपछि इन्डिपेन्डेन्ट लाइफ बर्डन हुन्छ।
हजुर।
तपाईँ धेरै मान्छेहरू के देखिन्छ भने स्वतन्त्रता दियो भने अब म मेरो चाहिँ नि प्रोटेक्सनै भएन भन्ने महसुस हुन्छ, त्यो एकदम डेन्जर। कतिलाई दासलाई दास उन्मुक्ति गरियो, कमलरी प्रथा उन्मुक्ति गरियो, कमैया प्रथा उन्मूलन गरियो, बाल श्रम उन्मूलन गरियो, उनीहरूको बेहाल छ अहिले।
है।
बच्चाहरूले काम गर्थे, पढ्न पाउँथे, घरमा राख्थे, खुवाउँथे नि त। अहिले चाहिँ राख्न पाउँदैन, कानुन त्यस्तो छ नि। तपाईँले कानुन नपाए त्यो बच्चा चाहिँ गाउँमै अब
होइन, कानुन बच्चालाई काम गर्न नदियो भने त्यो परिवारलाई एउटा आर्थिक स्रोत आउने त केही त बनाइदिनु पऱ्यो नि त, जसले कानुन बनाएको
पऱ्यो नि। एक दोस्रो कुरा बच्चालाई काम गर्न नपर्ने भने त उसलाई बच्चाले घरमा बसेर त कुन घर होला हाम्रो घरमा बच्चाले काम गर्दैन।
काम नगर्ने, आफ्नो घरमा गर्नै पऱ्यो नि।
ए बुढाहरू पहिला चाहिँ चुरोट किनेर ल्याएको त, चुरोट किन्नबाट बच्चै जान्थ्यो नि।
हो नि। होइन, म मेरो 3 वर्षको छोरालाई अहिलेसम्म
बच्चा जान्थ्यो।
हो त, काम लाग्छ काम
अहिले काम लाउँछु म। 3 वर्ष छोरालाई काम लाउँछु म त क्या खुसी लाग्छ, काम गर्ने भयो यार यसले टाइपको के, अब यसलाई पक्टाएको भएको थियो मलाई होइन, फुच्चीलाई
हो हो
सिकाउनु त पऱ्यो नि त, अनि त्यो त परिगयो नि,
अनि सिकाउनु त पऱ्यो नि त।
हो कहाँ अब के भने बच्चाले काम गरायो भने अब त्यो के गर्यो, एक्सप्लोइटेसन भयो, चाइल्ड एक्सप्लोइटेसन
काम गर्नुपर्छ भने बानी त बसाल्नु पऱ्यो नि।
हाम्रो
अस्ति एउटालाई पक्रेको
होइन
गलेचा उद्योग हाम्रो
अस्ति।
भयो, बर्बाद भयो।
धडा पार्दै होइन,
किन इम्प्लोइमेन्टमा के भने घरमा हामी फ्यामिलीमा आफ्नो क्षमता अनुसारको केही नभए पनि घर कुरेर बसे बाउ भनेर छ भने अच्छा नानीहरू काम होइन त्यो।
काम होइन त्यो।
काम हो,
अब ऊ खेल्न जाने मान्छे, डुल्न जाने मान्छेलाई घर कुरेर राख्दाखेरि खतरो भयो होइन।
अब के शोषण हो त? अँ भने
घर सफा पनि राख्नु पऱ्यो, सबै गर्नु पऱ्यो फेरि।
तर त्यो गरिदिँदाखेरि बाबुआमा फ्री भयो नि, सिनियरहरू फ्री भए, काम गरेर पैसा कमाएर आए।
हो आयो,
यो हाम्रो सामाजिक सिस्टम कसरी बढाएको छ, हामी के भने वेस्टर्न जस्तो इन्डिभिजुअलिस्ट सिस्टम होइन, हामी फ्यामिली सिस्टम हो, कुटुम्ब सिस्टम हो हामी।
सक्दैन, हुँदैन हो। सो हामी जान पर्ने त्यतैतिर हो सर, के छ लाइक
होइन होइन, त्यो चाहिँ उनीहरू यता आउनु खोजेको छ, नसकेको, हामी जानुहुन्न
होइन, हामी उता जाने होइन, हामी जान पर्ने बाटो चाहिँ त्यही हो, कुटुम्बवाला त्योतिर कम्युनल लिभिङमै जाने हो।
हो। सोसल सेक्युरिटी, यो सोसल सेक्युरिटी हो।
हो
तपाईँ भन्नु यहाँ कुन इन्सुरेन्स छ यो देशमा?
छैन,
छैन,
तपाईँ केही पर्दाखेरि कुन सरकारको कुन निकायले आएर गर्छ?
कसैले गर्दैन।
हेर्नु यस्तो पऱ्यो आइज न भनेर फोन गर्ने हो आफ्नो त।
आफ्नो बालबच्चा छैन भने मान्छे निरीह भइरहेछ। अहिले टेक्नोलोजीको जमानामा मोबाइल चलाउनुहुन्छ, के के चलाउनुहुन्छ, हरेक चिजमा डिजिटल छ, सेन्सर छ। त्यहाँ केटाकेटी छैन भने 10-15 वर्षको केटाकेटी त्यो घरमा छैन भने त्यो बुढाबुढी अब कुर्ची डिसेबल भयो त्यो,
केही पनि गर्न सक्दैन, सक्यो, केही गर्नै सक्दैनन्, खाना
हेर्नु त ल, यदि आफूले सिकेन भने
होइन?
केही थाहा नै पाउँदैनन्, पत्रिका पनि आउँदैन होला, केही पनि आउँदैन, कसैले हेर्दैन हेर्दैन।
क्या के आउँदैन, पत्रिका कसैले हेर्दा नि हेर्दैन होइन। अब जे पनि अब फ्रिजै त्यस्तो होइन, अरू गाडी त्यस्तो।
अनि सबै अटोमेटिकमा लगाइसक्यो।
अब ढोका लगाउँछ, ढोका बन्द गर्ने, म त मेरो गाडी चाहिँ मैले त्यो कहाँ के बिग्रेला भनेर त्यो अटोमेटिक नगरेको के,
हो नि,
ए
यसरी थाहा छ नि कस्तो
एकदम हो
सजिलो, पहिलेदेखि थाहा
झमेला, जहाँ
नि,
भएको।
बिग्रियो फेरि कहाँ बनाउन जाऊ, के गर्न जाऊ, झमेला हुन्छ एउटा नि हो।
हो नि। झन् यो इलेक्ट्रिक गाडी कामै रहेछ हजुर। कस्तो भन्दा तपाईँ इलेक्ट्रिक गाडी स्टार्ट गर्नलाई तपाईँ लगभग 5 मिनट लाग्छ होइन। तपाईँलाई कसरी लखट्यो, तपाईँ भाग्नु पऱ्यो भने अर्को म्यानुअलमा त झ्याट झ्याट भन्नु पायो नि त। इलेक्ट्रिक गाडी त भित्र गयो, अन गऱ्यो, टिङ टिङ मारिसक्छ, रेडी सक्छ भन्नु पऱ्यो क्या।
एकछिन कुर्यो होइन।
त्यो इलेक्ट्रिक गाडी चाहिँ मलाई त भाग्नलाई चाहिँ हुँदैन रहेछ यार, पुरानै गाडी रहेछ।
तर त्यो टेक्नोलोजी डेभलपमेन्ट हुँदै जाँदा तपाईँले भनेको जुन छ नि त्यो कस्टमरको निड चाहिँ फेरि एड्रेस गर्छ। अहिले पो यो हो त
हो हो।
भाग्न मिल्ने गाडी पनि बनाउँछ अब।
गाडी।